यी सबै त चाहिँ बुद्धि विवेक नभएका अल्लारेहरू हुन्, यी सबै धुन्धुकारी हुन्, यिनीहरूबाट केही आवश्यक छैन, यिनीहरूको अनुभवै छैन, चाहिँ अब चाहिँ यिनीहरूको शिक्षा छैन, यिनीहरूसँग दर्शन सिद्धान्त नीतिकार केही छैन कि यी त त्यहाँ मोजमस्ती गर्न पुगेका हुन्, अरूको भरङ गए अरूले पुऱ्याइदिएको हो। अब जुन दिन चाहिँ त्यो काँधबाट चाहिँ झर्छ सिद्धि केही छैन, त्योबाट केही हुँदैन, आशै नगरे हुन्छ। त्यो टोप त गृहमन्त्री छ, तपाईँले देखेको कुरा त हो नि यो। अनि कसरी हुन्छ नेपाल सुरक्षित, कसरी हुन्छ? पुरानाहरू गलत भए, पुरानाहरूले नराम्रो गरे, पहिलेको चाहिँ दलहरूको सदस्य नभएसम्म बाँच्न नसक्ने अवस्था बनाए, देशलाई गरिब बनाए, त्यसकारण पुरानाको विकल्प जनताले खोजे। अब यिनीहरूले पनि राम्रो जनताको भावना र चाहना अनुसार गर्न सकेनन्, अब यिनीहरू पनि जान्छन्, यसको विकल्प रामराज्य व्यवस्था आउँछ भन्ने खालको कुरा।
तपाईँ पुराना गए भन्नु।
त्यो 18 सालको चाहिँ मितिमा जे जति चाहिँ अवस्था थियो, जो मुसलमान थिए, क्रिस्चियन थिए, बुद्धिस्ट थिए, जैन थिए, सिख थिए, हिन्दू थिए, त्यति बेलाको आँकडामा छ 18 साल। 18 सालपछि जो जो चाहिँ यहाँ मुसलमानहरू आए सबै चाहिँ देश निकाला गर्नुपर्छ। ए 12 लाख अहिले आएका रोहिङ्ग्याहरू त निकाला गर्नुपर्छ। अब 18 सालदेखि जो पछि आए तिनी सबैलाई चाहिँ देश निकाला नगरेसम्म देशमा शान्ति हुँदैन। हाम्रो प्रखर रूपमा छ, हामी त सदाभरिको लागि शान्ति चाहन्छौँ, धार्मिक सद्भाव, सामाजिक सद्भाव चाहन्छौँ। त्यसको लागि यो अहिलेका जुन चाहिँ उपद्रव गर्नेहरू, जुन चाहिँ आतङ्ककारीको रूपमा चाहिँ मुसलमानहरू छन्, तिनीहरूलाई देश निकाला गर्नुपर्छ। चिन
सुरुवात त तपाईँहरूबाट गर्यो भन्ने कुरा छ नि यहाँ। उहाँहरूले त के आरोप लगाउनु भएको छ, सुरुवात तपाईँहरूले गर्नुभयो।
हामी को हौँ, हाम्रो परिचय होइन, हाम्रो
जब माइतीघर मण्डलाबाट आरएन राई लखेटिए, तपाईँको के अरे जनकपुरबाट जानकी मन्दिरबाट हर्क साम्पाङ रोकिए, त्योभन्दा पछि सुरुवात भयो, तपाईँहरूले सुरुवात गरेको हो भन्ने कुरा छ।
हर्क, तपाईँले चाहिँ हर्क साम्पाङको कुरा ल्याउनु भयो। हर्क साम्पाङ क्रिस्चियन चाहिँ त्यहाँ धरानमा चाहिँ गोरु काटेर चोकमा चाहिँ गोरु पकाएर खाएर त्यो भिडियो सार्वजनिक गरेपछि चाहिँ सबै चाहिँ सनातन धर्मालयहरूमा चाहिँ तरङ्ग फैलियो, सबैले आपत्ति जनाए। त्यहाँ गएर चाहिँ कर्पूर सर्पूर लगाएर 3 महिनासम्म त्यो द्वन्द्व भयो, अनि त्यसपछि गएको छ। र राम जानकी मन्दिरमा चाहिँ हर्कराज राईलाई चाहिँ लखेट्ने काम के भएको भन्दाखेरि उनीहरू चाहिँ क्रिस्चियन हुन्। यो क्रिस्चियन चाहिँ किन चाहिँ यहाँ हाकाहाकी चाहिँ राम जानकी मन्दिरमा चाहिँ धार्मिक स्थलमा गएको छ, यिनले चाहिँ त्यो आपत्ति छ भन्ने भयो। अहिले चाहिँ अब चाहिँ यो हर्कराज राईको श्रम संस्कृति पार्टीले मुसलमानहरूलाई उचालेर यो चाहिँ हिंसा मचाएको भन्ने आयो कुरा। त्यसमा चाहिँ यो
ए भनेपछि यो पछाडिको षड्यन्त्र सबै हात हर्क साम्पाङ भयो नि त।
हर सबै भन्दिनँ म, अब त्यहाँ मुसलमानहरू पनि छन्, तर हर्क साम्पाङको सहानुभूति मुसलमानहरूतिर छ, क्रिस्चियनहरूसित स्वयं चाहिँ उनीहरू क्रिस्चियन भएको हुनाले तिनीहरूसँग छ। र यहाँ चाहिँ नेपाललाई इसाईकरण गर्नमा चाहिँ त्यो चाहिँ एकनाथ ढकाल लगायत अनि चाहिँ यो नेपालका चाहिँ कम्युनिस्टहरू सबै चाहिँ लगायत उनीहरूको हात छ भन्ने कुरा बाहिर आयो। यसलाई तपाईँले के भन्नुहुन्छ? त्यसकारण यी चाहिँ अब कुरा बिस्तारै फैलिँदैछ। त्यसकारण नेपालको अस्तित्व जोगाउने हो र नेपाललाई जोगाउने हो भने यो चाहिँ यो साम्प्रदायिक दङ्गा सदाको लागि अन्त्य गर्नुपर्छ। त्यसको लागि चिनले जस्तो चाहिँ मस्जिदहरू पनि त्यहाँ भत्काउने, चर्चहरू पनि भत्काउने, जे जति उनीहरू विधर्मीहरू छन् सबै स्वधर्ममा सनातन धर्ममा आउने र एक धर्म सनातन धर्म मात्रै चाहिँ नेपालमा हुनुपर्छ। अरू सबै यो उपद्रव मचाउने चाहिँ यो यस्तो खालको चाहिँ आतङ्ककारी यस्तो उपद्रव चाहिँ नेपालमा चाहिँ हामी चाहन्नौँ भन्ने खालको कुरो छ। अब यहाँ अहिले वीरगन्जमा चाहिँ हनुमान चाहिँ जयन्तीको अवसरमा चाहिँ त्यहाँ छपकैयामा चाहिँ ढुङ्गासुङ्गा हान्ने आगजनी गर्ने के के चाहिँ कर्फ्यू लाग्यो। अनि चाहिँ गौरमा पनि त्यही सरस्वती पूजनमा त्यस्तै भयो, अनि चाहिँ नेपालगञ्जमा त्यस्तै भयो, ठाउँ ठाउँमा त्यस्तै भइराखेको छ। त्यस भएर अनि चाहिँ त्यो कुरा हुन हुन्न भन्ने हाम्रो कुरा हो, त्यस्तो छ कुरा।
अब बालेन शाहको स्ट्याटसले, हिजो अस्तिको जुन स्ट्याटस आउँदै थियो नि, त्यसले चाहिँ यो द्वन्द्व रोकिन्छ त?
यसो छ, एउटा स्ट्याटस, यिनीहरूको स्ट्याटसकै राजनीति हो, उनको पहिचानै स्ट्याटसवादी मान्छे हुन् तिनी। तिनीसँग आफ्नो बुद्धि विवेक केही पनि छैन, जिम्मेदारी पनि केही छैन, नेपालप्रति माया पनि गर्दैन। नेपाललाई माया गर्नु भनेको नेपाली जनतालाई माया गर्नुपर्छ के। जनतालाई माया गरेर जनता एक भयो भने जनताले जोगाउने हो मुलुक। जनता नै चाहिँ राष्ट्रियताको चाहिँ चक्करमा जनता पनि चाहिँ राष्ट्रियताभित्र पर्छन्। त्यस कारण एउटा स्ट्याटस लेखेर अनि चाहिँ त्यहाँ चाहिँ जिल्ला चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ बोला फेरबदल गरेर त्यहाँका चाहिँ प्रहरी अधिकृतहरूलाई फेरबदल गरेर यो हुनेवाला केही छैन। यसको लागि सशक्त रूपमा गर्नुपर्छ र चाहिँ यो 4-5 देशका चाहिँ मुसलमानहरू चाहिँ यहाँ आएका छन्, यिनीहरूलाई चाहिँ निर्ममतापूर्वक देशबाट चाहिँ लखेट्नुपर्छ। र अर्को कुरा यहाँ चाहिँ यो टिबेटनहरूले पनि उपद्रव गर्छन् भने तिनीहरूलाई पनि चाहिँ निकाल्नुपर्छ। हामी नेपाल त नेपालीहरूको देश हो, नेपालीहरू शान्तिका चाहिँ पुजारी हुन्, गौतम बुद्धको देश हो। हामी हिंसा चाहँदैनौँ, हामी त शान्ति चाहन्छौँ। शान्तिमा जो जो खलबल गर्छ निर्ममतापूर्वक यिनलाई चाहिँ देश निष्कालन नगरेसम्म थमथम गरेर एउटा स्ट्याटस लेखेर अनि चाहिँ यहाँ अधिकारीहरू फेरबदल गरेर केही हुनेवाला छैन।
त्यो समस्याको समाधान त उहाँलाई देश निकाला गरेर चर्चहरू मन्दिरहरू भत्काएर त हुँदैन नि त। तपाईँ झन् भत्काउने काम गर्दै हुनुहुन्छ क्या।
जसरी यस्ता सुन्नुहोस्, जसरी राजा यो देश चाहिँ निर्माण गर्ने को हो भन्दा पृथ्वी राष्ट्रनायक पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले यो चाहिँ देश बनाउने बेलामै भनेका छन्। के भनेका छन् भन्दाखेरि हाम्रो चाहिँ अहिले जुन फिरिङ्गीहरू, क्रिस्चियनहरूलाई फिरिङ्गीहरू भने, फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भनेर त यो देश एकीकरण गर्दै बेला चाहिँ अब राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भनेका छन् त, क्रिस्चियनहरू निकालेका छन् त। बिहारको बेतियामा बसे, 2007 सालपछि फेरि सिलिगुडी गरे। तिनवटा कुरा, क्रिस्चियनहरू नेपाल फर्कन पाउने, विदेशीहरूले पनि नेपाल आउन पाउने, अनि चाहिँ नागरिकता पनि पाउने, तिनवटा कुरा राष्ट्रघाती कुरा चाहिँ त्यो चाहिँ 2007 सालको त्रिपक्षीय चाहिँ सम्झौतामा चाहिँ दिल्लीमा गरियो। त्यहाँबाट चाहिँ इन्डियनहरू पनि आउन थाले। इन्डियनहरू चाहिँ 3 दिनको भिसा चाहिँ मिल्थ्यो इन्डियनहरूलाई, त्यो 3 दिन चाहिँ भिसा नल्याएसम्म नआउन पाउने, त्यो 3 दिन यहाँ चाहिँ नेपालमा बस्ने, देवादेव महादेवको पशुपतिनाथको दर्शन गर्ने, चौथा दिनका दिन आफै जान पर्ने स्वतै, नभए चाहिँ पाँचौँ दिनका दिन नेपाली सेनाले चाहिँ 4 भन्ज्याङ नेटो कटाउँथ्यो। त्यो अवस्था हाम्रो इतिहास त्यस्तो छ। त्यसकारण त्यो पनि चाहिँ खुला भयो र अहिले धेरै विकृति आएको छ, नियन्त्रणभन्दा बाहिर गइसक्यो र विदेशीहरूको इसारामा चलेको छ यो मुलुक। अनि विदेशीहरूले आफ्नो स्वार्थ अनुकूल चाहिँ यहाँ सरकार बनाउँछन्, सरकार ढाल्छन्। त्यसकारण अहिले भदौ 23 र 24 गते हामी राजा वीरेन्द्रको वंश विनाश भयो, त्यो पनि हामीले देख्नु पर्यो। अहिले चाहिँ भदौ 23 र 24 गतेको विध्वंस भयो, त्यो पनि हामीले बेहोर्नु पर्यो। त्यसकारण यिनी चाहिँ हामीले चाहिँ चाहेका होइनन् के कुरा। हाम्रो सिंहदरबार डढोस्, हाम्रो सर्वोच्च अदालत डढोस्, हाम्रो चाहिँ संसद भवन डढोस्, हाम्रो चाहिँ राष्ट्रपति भवन डढोस्, हामीले भनेका होइन नि त, कसै नेपालीले चाहन्नौँ नि त। तर विदेशीहरूको लगानीमा नेपालीहरूले राष्ट्रिय झन्डा काँधमा हालेर अनि चाहिँ आगो लगाउन गए। र इरानले भन्यो, इरानले के भन्यो भन्दाखेरि हामी नेपाली जस्ता गद्दार, नेपाली जस्ता बेइमान होइनौँ, हामी चाहिँ राष्ट्रवादी हौँ भनेर 1.5 करोड इरानियनहरूले सडकमा निस्केर अनि चाहिँ पहिले हामीलाई मार, त्यसपछि तल पुल भत्का, त्यसपछि बल्ल हाम्रो अरू संरचना भत्का, हामी बात जिउँदो छौन्जेलसम्म तैँले केही गर्न पाउनुहोस् भनेर त्यहाँ प्रदर्शन गरेको त तपाईँले देख्नुभएकै छ। त्यसको तुलनामा राष्ट्रिय झन्डा राखेर चाहिँ सिंहदरबार डढाउनेहरू गद्दार हुन्, बेइमानी हुन् भनेर त संसारभर प्रख्यात छ त। तपाईँ त हामी त इमान्दार, दुई चारजना इमान्दार भएर त भएन त, समग्रमा चाहिँ हाम्रो छवि नराम्रो छ, संसारमा गलत सही छवि गइसक्यो, के कारण त्यसलाई सच्याउनु पर्यो नि त। त्यसकारण अहिलेको जुन चाहिँ हिंसा छ त्यो हामी चाहन्नौँ र यो मुस्लिम हिन्दूको दङ्गा नेपालमा हुँदै हुन्न। अब चाहिँ झन्डै झन्डै 82% चाहिँ हिन्दूहरूको देशमा अनि चाहिँ अब लगभग चाहिँ 5% मुसलमानहरूले यहाँ फुर्ती गर्ने हो। यहाँ हामीलाई चाहिँ हिन्दूहरूलाई लखट्ने, हिन्दूहरूलाई आगो चाहिँ यो राष्ट्रिय झन्डा आगो लगाउने, हिन्दू भगाऊ देश भगाऊ भन्दै चाहिँ नारा लगाउने हो, यो आपत्तिजनक छ। त्यसकारण यहाँ मुसलमानहरूलाई चाहिँ यो जुन बाहिरबाट घुसपैठिया मुसलमानहरू चाहिँ रोहिङ्ग्या मुसलमानहरू झन्डै 12 लाख छन्, यिनलाई निकाला गर्नुपर्छ। अनि चाहिँ मदरसा तुरुन्तै बन्द गर्नुपर्छ। नेपाली जनताको पैसा त्यो मदरसामा किन लगाउने? अनि बुर्का लगाउनु पनि बन्द गर्नुपर्छ। बुर्काभित्र चाहिँ हतियार बोक्ने र चाहिँ त्यहाँ गोली चलाउने काम भएको छ, त्यो पनि चाहिँ बन्द गर्नुपर्छ। र यो चाहिँ मस्जिदहरूमा चाहिँ यो अल्लाह अकबर चाहिँ जुन चाहिँ लाउड स्पिकर लगाएर चाहिँ ध्वनि प्रदूषण गर्छ त्यो पनि बन्द हुनुपर्छ। जसरी चिनमा उसले गरेको छ त्यस्तै किसिमले नेपालमा गरे त भयो त। त्यसकारण हामीले चाहिँ नयाँ ढङ्गले जानुपर्छ। यो लसरपसर टालटुल गरेर यसो ढाकछोप गरेर लिपापोती गरेर केही हुनेवाला छैन। अहिले जे जति छ लिपापोती गरेर समय बिताउने मात्रै काम भएको छ। फेरि यो भड्किन्छ, फेरि नयाँ योजनाका साथ फेरि अरू मान्छे चाहिँ लाखौँ मान्छेको ठाउँमा 150, अहिले 2 जना मरे भनेर खबर आएको छ। अनि चाहिँ अब 150 मान्छे मार्ने किसिमले योजना भएर उनीहरूले पैसा लगानी गरेर नेपालीहरू बिक्यो भने के हुन्छ? र चाहिँ अहिले भदौ 24 गते एकैचोटि चाहिँ 2600 स्थानमा आगजनी भयो, एकैचोटि चाहिँ 4-5 हजारमा चाहिँ आगजनी भयो भने के हुन्छ? त्यसकारण यस्ता चाहिँ खतराबाट जोगिनको लागि यो चाहिँ सशक्त रूपमा चाहिँ कडा कानुन चाहिन्छ र चाहिँ राम राज्यकी सरकार हुनुपर्छ। राम राज्य बिना यिनीहरूले चलाउन सक्दैनन्। यिनीहरूसँग त्यस्तो दर्शन सिद्धान्त नीति कार्यक्रम केही छँदै छैन। यिनीहरू चाहिँ जनता सत्तामा गए र चाहिँ सत्ता कब्जा गरेर मोज मस्ती गरिराखेका छन् जनताको। अहिले चाहिँ सुरुङ भयो, सुरुङमा चाहिँ निःशुल्क चाहिँ जनतालाई चाहिँ दिए भएन। किन चाहिँ त्यहाँ जापानले बनाएको सुरुङमा किन चाहिँ त्यहाँ पैसा लिनु परेको छ? किन चाहिँ करमाथि कर थप्नु परेको छ? त्यस कारण अहिले 52, अहिले चाहिँ यो पुरानो दरले 42 प्रकारको कर लगाएको थियो, यसले चाहिँ 10 प्रकार थपे। शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ त्यो सामाजिक क्षेत्र हो, निःशुल्क हो त्यो। शिक्षा र सामाजिक क्षेत्रलाई व्यापारीकरण गर्ने, अनि चाहिँ अहिले शिक्षा र स्वास्थ्य क्षेत्रमा कर, अनि मरेको लासमाथि पनि कर, अनि बिजुली चाहिँ हाम्रो आयातित तेलबाट चाहिँ गुजारा भएको देश हो, आयातित तेल बन्द गर्ने र चाहिँ वैकल्पिक ऊर्जाबाट चल्ने, विद्युतबाट चल्छ, वायुबाट चल्छ, सौर्यबाट चल्छ, यिनीहरूले चाहिँ निःशुल्क गर्ने के निःशुल्क। अनि चाहिँ जनताले बल्ल सुविधा हुन्छ कि। अनि यो इभी गाडी पनि किन चाहिँ भन्सारको कुरा चाहिँ गर्नु परेको छ? यिनी चाहिँ यहीँ नेपालमा चाहिँ पाटपूर्जा ल्याएर चाहिँ त्यहाँ जोडजाड गर्ने, अनि प्रत्येक घरलाई एउटा गाडी देऊ न, किस्ताबन्दीमा देऊ न, सबैलाई गाडी चढ्न देऊ न। अनि मोटर बाटो नहुने, मोटर बाटो नपुग्नेमा चाहिँ त्यो गाडी नदिने, सबै घरमा चाहिँ मोटर बाटो अनिवार्य हुनुपर्ने, मोटर बाटो नपुग्ने घरलाई स्थानान्तरण गरेर अर्को सुविधायुक्त ठाउँमा चाहिँ गर्ने, तब पो बल्ल चाहिँ नेपाली अब मात्रै गाडी चाहिँ मै खाउँ मै लाउँ भन्ने जनतालाई चाहिँ सधैँभरि चाहिँ गरिबीमा राख्ने, अनि त्यो खालको त्यो पोलिसी गलत छ। र यो चाहिँ अहिलेको बजेट छ, यो चाहिँ 60% चाहिँ विकासमा खर्च हुनुपर्छ, 40% मात्रै खर्च चाहिँ यो चालु खर्च चाहिँ हुनुपर्छ, 40मा 30 लाख मान्छेले चाहिँ रोजगार पाउनुपर्छ, 60 वर्ष उमेर पुगेकाले पेन्सन पाउनुपर्छ। यी अहिले 884 जनाले चाहिँ जुन भत्ता खाएका छन् त्यो बन्द गर्नुपर्छ। सबै बेरोजगारहरू राजनीतिमा आएका छन् र चाहिँ भ्रष्टाचार गरेका छन्, त्यो अवस्था छ। जेनजी जेनजी भन्छन्, सबै बेरोजगार छन्। अब बेरोजगार चाहिँ सत्तामा गएपछि फेरि अर्को भ्रष्टाचार गर्छ। त्यस कारण बेरोजगारलाई रोजगार चाहिएको छ। यी सबैले सेनामा लगेर भर्ती गरेर काम गराए त भयो त। त्यसैमा सेनाभित्रै चाहिँ विकास सेना, पर्यटन सेना, औद्योगिक सेना, कृषि सेना बनाए भइहाल्यो। अब चाहिँ 5 लाख चाहिँ नेपाली सेना बनाउने र चाहिँ अहिलेको 96 ठाउँमा सैन्य शक्तिमा चाहिँ नेपाल आफ्नो खुट्टामा उभिनुपर्छ र 20 लाख जति अर्धसैनिक बल बनाउने, प्रत्येक घर घरमा चाहिँ इजरायलमा जस्तो सैनिक तालिम दिने, अनि बल्ल इन्डियाले हेप्दैन हामीलाई। अनि भए पनि चाहिँ हामी चाहिँ साम दाम दण्डभेद आफ्नो चाहिँ सुरक्षा आफै गर्न चाहिँ सबल हुन्छौँ। त्यस्तो अवस्था अहिले चाहिएको छ नेपालमा। त्यो काम त यो बालनको त सोचै छैन। अब चाहिँ वैदेशिक रोजगार बन्द गर्ने, सबैले स्वदेश गर्ने एउटा केही गरेका छैन। अमेरिकन हस्तक्षेप बढ्छ, अमेरिकालाई चाहिँ नेपालबाट बिदा गर्नुपर्छ, त्यति पनि आँट गर्दैन, किनभने युथ काउन्सिलको सदस्य आफै छन्, आफै अमेरिकाबाट पैसा खाइराखेका छन्। र चाहिँ यो इन्डियाले चाहिँ हाम्रो भूमि जुन आक्रमण गरेको छ त्यो भूमि मुक्त गर्नको लागि चाहिँ त्यो गर्नुपर्छ भने इन्डियाकै चाकरी गर्छन्, अनि कहाँबाट चाहिँ नेपालको चाहिँ अतिक्रमण छुट्छ। त्यस कारण यो यिनीहरूबाट सम्भव छैन। यस कारण यिनीहरूलाई चाहिँ सत्ताच्युत गर्नुपर्छ र चाहिँ नेपालमा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था स्थापित हुनुपर्छ।
अनि राम राज्यको लागि राम कहाँबाट तपाईँलाई बनाउने कि त्यसको राजा?
त्यो तपाईँको सोच गलत हो। राम राज्य भनेको एउटा दर्शन हो।
तपाईँ नै अध्यक्ष हुनुहुन्छ नि, उपाध्यक्ष हुनुहुन्छ।
राम होइन, रामको राज्य भनेको रामको राज्यमा एउटा कुकुर करायो, कुकुर रोयो र रामको दरबार अगाडि आज पनि रोयो, भोलि पनि रोयो, अनि पर्सि तेस्रो दिन फेरि रुन थाल्दाखेरि राम स्वयं गएर कुकुरलाई सोधे। त्यति बेला चाहिँ भाषा, जनावरको भाषा पनि बुझ्ने ओर्ने त्यो त्यति बेला त्यस्तो थियो। र त्यहाँ रामले सोधेपछि तिमी किन रोएको भन्दाखेरि मलाई अन्यायमा पर्यो, एउटा चाहिँ बाहुनले मलाई कुट्यो भन्यो। अनि चाहिँ त्यो अब के गर्ने त तिमीलाई, यसको चाहिँ विकल्प के छ भन्दा त्यसलाई सजाय दिनु पर्यो भने। कसरी सजाय हुन्छ भने के गरेर सजाय, के सजाय दिनु पर्यो त्यो बाहुनलाई भनेपछि त्यसलाई पुजारी बनाइदिनु पर्यो मन्दिरको, अनि त्यहाँ सजाय हुन्छ। किन भन्दाखेरि उसले चाहिँ जनता पुजारी त बिहानै उठ्नु पर्यो, अनि नीतिकर्म गर्नु पर्यो, आउने मान्छेले सेवा गर्नु पर्यो, प्रसाद बाँड्नु पर्यो, राख्नु पर्यो, मिठो वचन बोल्नु पर्यो। त्यस कारण त्यसलाई त्यसको सजाय त्यही हुन्छ। त्यसपछि म खुसी हो भनेर त्यही त्यो खालको कुरा आएर त्यो चाहिँ त्यो गाली गर्ने चाहिँ ब्राह्मणलाई फेरि चाहिँ पुजारी बनाए। त्यो चाहिँ सत्य कुरा छ त्यो रामको। त्यस कारण अहिले हामी आम नेपाली जनताको कदर छैन, हामी चाहिँ दास छौँ। यहाँ निराश भएर बाँच्न नसकेर आत्मदाह, आत्महत्या गर्ने छ, चाहिँ आत्महत्या छ। प्रेमप्रसाद अर्यालले चाहिँ पहिले चाहिँ पुष्पकमल दाहालकोमा गरे, अहिले अब गणेश नेपालीको आयो, अश्विनी कुमार राउतको कुरा आयो, ठाउँ ठाउँमा छ। दिनदिनै 18 जनाले आत्महत्या गर्छन् नेपालमा र वर्षको 7,000 मान्छेले आत्महत्या गर्छन्। त्यो चान्चुन विषय हो। किन आत्महत्या गर्छन् मान्छेले? यत्रो सुन्दर संसार छ, सुन्दर देशमा नेपालीमा बसेर चाहिँ आत्महत्या गर्नुपर्ने त्यो अवस्था किन आयो भन्दाखेरि सरकारी व्यवस्था छैन कि यहाँ गरी खाने अवस्थै छैन नेपालमा। अब 12 लाखसम्म आयोजन गर्नसम्म तिमी गर खाऊ, यहाँ गाँजा भाङ धतुरो चाहिँ 60 प्रकारका जडीबुटीहरू उत्पादन गर, बेच, केही फरक पर्दैन, तिमीलाई कुनै प्यान स्यान प्रमाणपत्र केही लिनु पर्दैन, उत्पादन गर। त्यसपछि 12 लाखभन्दा माथि उद्योग चलाउनु पर्यो भने मात्रै तिमीले निवेदन देऊ, दर्ता गर अनि गर। अब 300% कर छ भने त्यसलाई 10%मा झार। कर किन चाहियो, पैसा किन चाहियो भन्दाखेरि हाम्रा खनिजहरू छन्, खनिज उत्खनन गर, त्यसको चाहिँ युरेनियमलाई प्रयोग गर। 1 किलो प्रशोधित युरेनियमको 30 अरब रुपियाँ पर्छ, अनि कति पैसा चाहियो? अनि चाहिँ हाम्रो अब चाहिँ यहाँ हामीसँग चाहिँ पेट्रोल छ, तेल छ, तामा छ, अनि फलाम छ, म्याग्नेसियम छ, युरेनियम, सबै कुरा तिमीलाई उत्खनन गरे त यो चाहिँ अब बाटोमा चाहिँ कर, बिजुलीमा कर, पानीमा कर, चियामा कर, हिँड्दा कर, बस्दा कर, लासमाथि कर, शिक्षामा कर, स्वास्थ्यमा कर गर्नै परेन नि। र यो त्यसको शोषण के भयो त जति जति जनताबाट 52 प्रकारको कर चाहिँ लगाएर त्यसको चाहिँ सार कहाँ जान्छ भन्दा त्यही राजनीतिक क्षेत्रबाट ती बेरोजगारहरू राजनीतिमा आएछन्, तिनको सेवा सुविधाको लागि त्यो सबै पैसा जान्छ। विकासमा त जान्न, विकासमा त 20% मात्रै छ, 80% त उनले लुटेर खाइराखेका छन्। त्यो लुटेर खाने चाहिँ व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो चाहिँ उनले त्यो 60 चाहिँ 80%लाई 40मा झार्ने खर्च, अनि चाहिँ त्यो 60% चाहिँ पुँजीगत खर्च 20-40% चाहिँ त्यो पुँजीगत खर्च र विकास खर्च बनाउने हो भने त हाम्रो सन्तिलो हुन्थ्यो नि। अब राजनीतिक क्षेत्रले जति शोषण गरेको छ, हामी गरिब बनाउने नै राजनीतिक क्षेत्र हो। त्यो त आफ्नो त्यो राजनीतिक क्षेत्रलाई नघटाउने, अझ चाहिँ सांसदलाई चाहिँ स्वकीय सचिव चाहियो अरे। अब आफ्नो चाहिँ यो आफ्नो केही गर्न सक्दैन, त्यसलाई किन स्वकीय चाहियो? स्वकीय सचिव राख, आफ्नो पैसाबाट राख कि जनताको पैसाबाट किन चाहिँ खाने, किन चाहिँ लगाउने? त्यस कारण यी सबै भिखारी हुन् जम्मै। अहिले 190 किलो सुन, 200 किलो सुन, 25 चाहिँ अरबको जग्गा भन्छन्, यिनी सबै भिखारी हुन् र यिनी सबै अपराधी हुन् र यी कुनै न कुनै रूपमा जनताको पैसा खान मात्रै त्यहाँ पुगेका हुन्। यिनीबाट देशको विकास हुन्छ, देशको चाहिँ गरिबी समाप्त हुन्छ, देशको राष्ट्रियता संरक्षण हुन्छ, केही छैन, उपाय केही छैन, केही हुँदैन।
अब तपाईँले अघि भन्नुभयो नि पेट्रोलियमको कुरा, दैलेखमा पेट्रोल बढाउने कुरा थियो नि, पुरानो सरकारले त यो वर्षभित्र निकालिसक्ने, यो सरकारले यसमा चाइनाले काम पनि गर्दै थियो, यसले बनाउँछ कि बनाउँदैन यो विषयमा के तपाईँलाई?
यसो छ, यिनीहरू अमेरिकाले के भन्छ भन्दा चिनबाट, अनि इन्डियाले पनि त्यही भन्छ, चिनसँग कुनै चाहिँ लेनदेन नगर, चिनको बिआरआई पनि स्वीकार नगर, चिनसँग व्यापार पनि नगर, चिनसँग चाहिँ कुनै लेनदेन नगर, हामीले चाहिँ तिमीलाई जे चाहियो त्यो दिन्छौँ, हामी निर्भर भनेर चाहिँ चिनले गर्दै गरेको त्यो चाहिँ प्रोजेक्ट स्थगित गरेर त्यो गरेको छ। त्यस कारण हामीलाई यो हामी त चाहिँ असंलग्न परराष्ट्र नीति, हामी चाहिँ चिनसँग पनि ढल्किनु छैन, इन्डियासँग पनि ढल्किनु छैन। अमेरिका त हाम्रो चाहिँ अब त्यो नेपाललाई परनिर्भर बनाउने शत्रु राष्ट्र हो, शत्रु राष्ट्रलाई मित्र राष्ट्र भन्ने अनि आक्रमणकारी देशलाई चाहिँ त्यसैसँग लम्पसार गर्ने यो गलत प्रक्रिया छ, यसलाई सच्याउनुपर्छ। त्यो सच्याउने भनेकै राम राज्य व्यवस्थाले मात्रै हो, अरू छैन नेपालमा। त्यस कारण हामी सबै राम राज्य व्यवस्थामा लाउँ, त्यो कुरा हो। र राम राज्य भनेको इन्डियाबाट चाहिँ हुन्, राम त इन्डियाका हुन्, त्यो गलत कुरा हो। तपाईँले चाहिँ ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती, गणेश, हनुमान सबैलाई भगवान मान्नुहुन्छ, देवी देवता मान्नुहुन्छ भने राम त भगवान, राम राज्य भनेको भगवानको राज्य, त्यहाँ अन्याय अत्याचार केही हुँदैन, त्यहाँ सबै बराबर हुन्छन्, लोभ पाप हुँदैन। अनि त्यो खालको अवधारणा अहिले चाहिँ, अहिले त सबै लोभी पापी र अपराधीहरूको चाहिँ सरकार छ, संसद छ, सबै त्यो पश्चिमा छन्, क्रिस्चियनहरूको छ। त्यस कारण यो पश्चिमा शिक्षा छ, पाश्चात्य शिक्षा, त्यो पाश्चात्य शिक्षाको ठाउँमा हाम्रो वैदिक वैज्ञानिक चाहिँ नैतिक वैदिक संस्कृति योग गुरुकुल आयुर्वेद र सिपमूलक शिक्षालाई अनिवार्य गर्ने, पाश्चात्य शिक्षा हटाउने, अनि यो यही चाहिँ टाई लगाउनु पर्ने त्यो पनि हाम्रो पोसाक होइन, त्यो क्रिस्चियनको चाहिँ पोसाक हो, त्यो पनि हटाउने र चाहिँ यहाँ हाम्रो चाहिँ पूर्वीय दर्शनमा आधारितमा चाहिँ त्यो सबै सुरु गर्ने त्यो सालको कुरा छ कि राम राज्यमा।
अब अन्तिममा अहिलेको सरकार होइन, बालेन शाह उहाँले प्राय डोजरमा काम गर्ने भन्ने छ उहाँको एउटा ट्याग लागेको, त्यसपछि सुदन गुरुङ जल्दो बल्दो मान्छे, अब काम गरेन भने खुट्टै भाँचिदिन्छु भन्ने अर्को मन्त्री, उहाँहरूबाट कुनै अपेक्षा छैन तपाईँलाई?
यी सबै त चाहिँ बुद्धि विवेक नभएका अल्लारेहरू हुन्। हाम्रो चाहिँ पुराणमा एउटा गणेश र चाहिँ धुन्धुकारीको कथा छ। यी सबै धुन्धुकारी हुन्, यिनीहरूबाट केही आवश्यक छैन, यिनीहरूको अनुभवै छैन चाहिँ, अब चाहिँ यिनीहरूको शिक्षा छैन, यिनीहरूसँग दर्शन सिद्धान्त नीतिकार केही छैन कि यी त त्यहाँ मोजमस्ती गर्न पुगेका हुन्, अरूको भरङ अरूले पुर्याइदिएको हो। अब जुन दिन चाहिँ त्यो काँधबाट चाहिँ झर्छ सिद्धिएको, केही छैन त्यहाँ, त्योबाट केही हुँदैन, आशै नगरे हुन्छ। त्यस कारण यिनीहरू जति दिन त्यहाँ सत्तामा रहन्छन् नेपालको अस्तित्व जगाउनु छ, इन्डियालाई नेपालमा, नेपाललाई इन्डियामा गाउनुपर्छ र इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ भन्ने स्वर्णिम वाग्ले र चाहिँ रवि लामीछाने त्यहाँ छन् त। मुकुल ढकालले भनेको कुरा त रामबहादुर थापाले संसदमा त भने त प्रमाणै देखाए, त्यो बोलेको कुरा मुकुल ढकालले बोलेको कुरा चाहिँ स्वर्णिम वाग्ले रवि लामीछानेको कुरा त त्यहाँ त संसदमा प्रश्न गरे त। त्यस कारण त्यो हुँदैन, यिनीहरूबाट आशै नगरे, यिनीहरू त कुनै कारणले थुक्क बनाएर सेनाले त्यहाँ पुर्याइदिया हो। र अहिले अघोषित सैनिक शासन छ नेपालमा, किन भन्दाखेरि उहाँ सुकुम्बासीको बस्ती हुँदाखेरि सेना जहाँ छ, अब अहिले पनि त्यहाँ यो द्वन्द्व भएको छ, त्यो सेना देखाउने गएको छ। सेना नेपालीप्रति, नेपाल र नेपाली जनताप्रति इमान्दार देखिएन, त्यस्तो देखाउँछ क्या त्यसले। किन भन्दा राजा वीरेन्द्रको वंश विनाश गर्नु र भदौ 24मा चाहिँ सेनाकै अगाडि आगजनी गर्नु र त्यो सेना चुप लाएर बस्नु अनि दमकल पनि प्रयोग नगर्नु आदि इत्यादि सबै त्यो षड्यन्त्रभित्र पर्छन्। त्यस कारण हामी अहिले पनि यो जुन जातीय धार्मिक द्वन्द्व भएको छ यो पनि ठुलो षड्यन्त्र अधीन हुँदैछ, यो द्वन्द्व रोकिनुपर्छ र चाहिँ निर्मम भएर चाहिँ यो मदरसा सदरसा बन्द गर्नुपर्छ। त्यो नयाँ ढङ्गले मैले अघि भनिसकेँ, त्यो दोहोऱ्याउने काम छैन। त्यस कारण नयाँ ढङ्गले चाहिँ गर्नुपर्छ र मात्रै यो मुलुक जोगिन्छ, नत्र चाहिँ जोगिँदैन। त्यस कारण चाहिँ अहिलेको संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जुन छ त्योलाई खारेज नगरेसम्म हुन्न। त्यो त संविधान खारेज नगरेसम्म कहाँबाट हुन्छ त? यो संविधानको विरुद्धमा अथवा चाहिँ गणतन्त्रको विरुद्धमा 25 वर्ष चाहिँ जेल सजाय हुन्छसम्म त त्यहाँ प्रचार गरेर मान्छेलाई चाहिँ निरुत्साहित गरिराखेका छन्। त्यस कारण यिनीहरूबाट केही हुनेवाला छैन। यो त अब टिबेटनहरू समर्थक हुन्, टिओबी टोप त गृहमन्त्री छ, तपाईँले देखेको कुरा त हो नि यो। अनि कसरी हुन्छ नेपाल सुरक्षित, कसरी हुन्छ? या टिबेटनको त्यहाँ यहाँ लगाएर एक चाहिँ नीति विरुद्ध चिन चाहिँ चुप्लाएर बस्छ, चिन आउँछ यहाँ तुरुन्तै, अनि सबै यहाँ 10वटा मिसाइल चाहिँ बोर्डरमा राखेको छ। अनि चिनको चाहिँ आउँछ, अनि इन्डिया आउँछ यहाँ चाहिँ, अब चाहिँ के अरे अमेरिका आउँछ। त्रिदशीय द्वन्द्वमा चाहिँ लैजाने हुन् यिनीहरू। र नेपालमा अब चाहिँ अमेरिकी सेना नआएसम्म यो ब्ल्याक लिस्टबाट जोगिन्न भन्ने त चाहिँ सोडियम भनेकै छ त। यिनी अमेरिकन सेना जनतालाई भूमिका बनाएर ल्याउने र यहाँ यिनीहरूलाई सेना आइसकेपछि छोडिदिन्छ उसले, त्यस्तो छ।
अब तुलनात्मक रूपमा पुरानाहरू नै ठिक भन्ने कि अहिलेका ठिक भन्ने कि तुलना चाहिँ कसरी गर्ने?
यो त यत्र बेर भनिसक्यो कि त्यो कुरा तपाईँले नबुझेर भन्नुहुन्छ। पुरानाहरू गलत भए, पुरानाहरूले नराम्रो गरे, पहिलेको चाहिँ दलहरूको सदस्य नभएसम्म बाँच्न नसक्ने अवस्था बनाए, देशलाई गरिब बनाए। त्यसकारण पुरानाको विकल्प जनताले खोजे र पुरानाको विकल्पमा नयाँ यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी आयो भनेपछि पुराना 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 किन भन्नु पर्यो? पुराना त सिद्धिए गए, अब छैन त्यहाँ। अब यिनीहरूले पनि राम्रो जनताको भावना र चाहना अनुसार गर्न सकेनन्, अब यिनीहरू पनि जान्छन्, यसको विकल्प रामराज्य व्यवस्था आउँछ भन्ने खालको कुरा।
तपाईँ पुराना गए भन्नुहुन्छ, अब प्रचण्डले 7 लाख मान्छे उतार्ने कुरा छ सडकमा।
त्यो तपाईँको पुरानामा गए क्या उनीहरू रमाउँछन्, भन्छन्, मनोरञ्जन दिन्छन्, आफ्नो चाहिँ अब यो तनाव चाहिँ जुन मानसिक चाहिँ एउटा सान्त्वना दिनको लागि भन्दै गर्छन्। तपाईँले त्यही पत्याउनु, तपाईँले पत्याउनुहोस्, हामी पत्याउँदैनौँ।
अब तपाईँहरू के गर्नुहुन्छ त रामराज्य ल्याउनको लागि?
रामराज्य ल्याउनको लागि हामीले चाहिँ गएको पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ नेपालको 8औं संविधान जारी गरेका छौँ र अब सबै चाहिँ धार्मिक राज्य व्यवस्था हो यो। र अहिलेको यो जुन चाहिँ मुसलमान सङ्घको द्वन्द्वले रामराज्यलाई सहयोगै गरेका छ। किन भन्दाखेरि रामराज्य नभएसम्म नेपालमा शान्ति समृद्धि र स्थायित्व हुँदैन। अहिलेको यो बहुदलीय संसदीय व्यवस्थामा 2007 सालदेखि 2082 सालसम्म कुनै पनि सरकारले 5 वर्ष पुरा गरेका छैन। त्यसकारण यो चाहिँ अस्थिर व्यवस्था हो। त्यसबाट यो बहुदलीय संसदीय व्यवस्थालाई हटाउनुपर्छ र नेपालको चाहिँ आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसबाट हामी सबै रामराज्य व्यवस्थामा लागौँ भनेर हामीले प्रस्तुत गरेका छौँ।
यो कहिलेसम्म ल्याउनुहुन्छ तपाईँहरू रामराज्य व्यवस्था कहिलेसम्म ल्याउनुहुन्छ?
कहिलेसम्म ल्याउनुहुन्छ तपाईँको भरमा छ। तपाईँ एउटा चौथो अङ्ग, तपाईँ सचेतक एउटा पत्रकार, अनि तपाईँले अब यो व्यवस्थाबाट चल्दैन रामराज्यमा लागौँ भनेर तपाईँले भने त्यो जनमत बन्छ, तपाईँले विरोध गरे ढिलो हुन्छ। त्यही पत्रकारहरूको हातमा छ यो कुरा।
त्यसो भए तपाईँहरू सङ्गठनको त काम भएन नि त।
किन काम किन भएको छैन? सङ्गठन होइन, अहिले नेपालमा तपाईँले जति
पत्रकारले गर्ने भए कसरी सङ्गठनको काम भयो?
तपाईँले पत्रकारहरूलाई रामराज्य ल्याऊ भन्यो भने कहाँ ल्याउँछन् त? को कन्भिन्स हुन्छ तपाईँको?
अहिले नेपालको चौथो अङ्गको रूपमा पत्रकार हो, पत्रकारै प्रतिगामी सोच बोक्छन्, पत्रकारै कुनै दल विशेषको चाहिँ अब त्यो चाहिँ पक्षपोषण गर्छन्।
प्रतिगामी त तपाईँले भन्दै कयौँ युग अगाडिको कुरा रामराज्य हो नि, जमानाको होइन, त्रेता युग भन्छ।
त्यो अहिले होइन कि अहिले तपाईँले सुन्नुहोस् त, पञ्चायती व्यवस्था राजा महेन्द्रसँग जोडियो, पञ्चायती व्यवस्था दलविहीन व्यवस्था थियो।
प्रतिगामी कुरा त त्यो होइन।
अहिले यो दलहरू असफल भएको कारण अहिले परिमार्जित पञ्चायती व्यवस्था अर्थात् वैदिक वैज्ञानिक रामराज्य व्यवस्था अहिलेको आवश्यकता हो कि। त्यसकारण यो त्रेता युगमा रामराज्यको कुरा गरिन्थ्यो, अहिले पनि रामराज्यको कुरा गरिन्छ। तर तपाईँलाई अन्यायमा पर्नु भएको छ, न्याय पाउनुको लागि त रामराज्यै चाहियो त। बिना रामराज्य तपाईँले केही पाउनुहुन्न कि। तपाईँलाई चाहिँ अब न्याय पाउनुको लागि पैसा नभएसम्म न्याय नपाउने, पैसा नभएसम्म उपचार नपाइने, पैसा नभएसम्म शिक्षा नपाइने, पैसा नभएसम्म बाँच्न नसकिने अवस्था अहिले छ त। मान्छेले आत्महत्या किन गर्छ? निराश भएर अन्तिम अवस्थामा यसरी बाँच्न सकिन्न, अब मर्नु बेस छ भनेर नै चाहिँ आत्महत्या गर्छ। त्यसकारण त्यसको बाँच्नको लागि बाँच्ने उपाय भनेकै धार्मिक व्यवस्था हो, रामराज्य व्यवस्था चाहिँ निर्विकल्प एउटा वैकल्पिक व्यवस्था हो, त्यो नभएसम्म चल्दैन।
अन्तिममा
रामराज्य व्यवस्था आएपछि प्रधानमन्त्री तपाईँ बन्नुहुन्छ।
रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्।
राजा नै बन्ने
मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा रहेका चाहिँ त्यो मन्त्री र मन्त्रालय हुन्। रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्। त्यहाँ कार्यपालिका 35 सदस्य हुन्छ। त्यहाँ चाहिँ प्रत्यक्ष जनताबाट आएका चाहिँ राष्ट्र प्रमुख र राज्य प्रमुख र उपप्रमुख चाहिँ जनताबाट आउँछन्।
अरू सबै चाहिँ विभिन्न 32 किसिमका 32 विषयका आयोगहरू हुन्छन्। आयोगका आयुक्तहरू चाहिँ कार्यपालिकाका सदस्य, पदेन सदस्य हुन्छन्। त्यसरी नयाँ ढङ्गको व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। यहाँ प्रधानमन्त्री बन्छु, यो गर्छु उ गर्छु, हामी व्यक्ति विशेष छैन। आफ्नो खाएर जनताको सेवा गर्ने र बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराधी हो। भनेपछि हामी आफै अपराधी किन हुन्छौँ? हामी हाम्रो खाएर जनतामा गर्छौँ। त्यस्ता मान्छे हामीले 3132 जना जुटाएका छौँ, आफ्नो खाएर जनताको सेवा गर्छौँ भन्ने मान्छे। त्यस भएर अहिले जनताको पैसा नखाएसम्म हुने, तिमीले सांसदहरूले चाहिँ अब जति पनि पैसा खाएका छन्, जनताको गाडी चलाएका छन्, जनताको पैसा खाएका छन्, त्यसै कारण हामी गरिब छौँ कि। यसको मुक्तिको लागि त पहिले चाहिँ 884 जना मान्छेले पैसा खान छोड्नु पर्यो नि, जनताको सुविधा लिन छोड्नु पर्यो नि। अब पुष्पकमल दाहाललाई चाहिँ त्यहाँ सुरक्षा दिन पर्यो, 45 जना प्रहरीहरू चाहिँ सुरक्षामा खटिए। 45 जना त जनताको पैसा खायो नि त, त्यो जनताको पैसा कति शोषण भयो। आफू त खाएको छ खाएको छ, सुरक्षाकर्मीलाई चाहिँ खटाएर पनि त्यहाँ पनि शोषण गरेको छ। त्यसबाट शोषणदेखि यिनको दिमागमा केही छँदै छैन। कसको शोषण गरे? जनताको गरे। जनता गरिब भए कसको गरिब गरे? दलहरूकै कारण गरिब भए, छिमेकी इन्डियाकै कारण गरिब भए। त्यो यसरी बुझौँ हामी।
हस् हस्, धन्यवाद।
ल जय होस्, जय श्रीराम।
हस्, धेरै धेरै धन्यवाद।
यतिको मौका दिनुभयो।
जय श्रीराम। जय श्रीराम।
अब यो चाहिँ हामी सबै यसैमा चाहिँ राम राज्यमा लागौँ, यही अनुरोध गर्दै मैले चाहिँ अभिवादन। जय श्रीराम।
जय श्री।